जय मसीह। आज 3 अगस्त 2026, तदनुसार 18 साउन 2083 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ स्थिर भएर रहनु। आज हामी परमेश्वरको वचन भजन 40 को 1 देखि 5 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 40 को 1लाई जोड दिनुभएको छ। 1, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाका एउटा नयाँ गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्छन्। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहेँ भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। अचानकै मेरो जागिर गुम्यो र मेरा बिलहरू थुप्रिँदै जाँदा तथा आत्ममूल्यको भावना पनि घट्दै जाँदा म चिन्ता, फिक्री र व्याकुलताले पूर्ण रूपमा थिचिएको थिएँ। म तुरुन्तै त्यसको उत्तरहरू चाहन्थेँ, त्यस्ता समाधानहरू जसले मेरा समस्याहरूलाई हटाइदिन सकोस्। निराश भएको कारण प्रार्थना गर्नतर्फ परमेश्वरतर्फ फर्केँ। त्यसै बेला मैले भजन 37 को 7लाई भेटेँ। परमप्रभुको सामु शान्त भएर बस र उहाँको प्रतीक्षा धैर्यपूर्वक गर। तर के शान्त भएर बस्ने? कसरी धैर्यपूर्वक प्रतीक्षा गर्ने? मलाई असम्भव जस्तो लाग्यो। तर भित्र कतैबाट एउटा आवाजले मलाई यसो भन्यो, यसलाई प्रयास गर। सुरुमा त यो असह्य जस्तो लाग्यो, तर समयसँगै अद्भुत कुराहरू हुन थाले। मेरो छातीभित्रको चिन्ताको गाँठो बिस्तारै खुल्दै गयो र त्यसको ठाउँमा पहिले कहिले अनुभव नगरेका भरोसाका भावना ममा आयो। मैले हरेक दिन कम्तीमा 10 मिनट शान्त प्रकारले परमेश्वरको वचनमा ध्यान दिने कुरामा समय बिताउन थालेँ, जुन मलाई परमेश्वरसँग सम्बन्ध जोड्ने ठाउँ थियो। मेरा प्रार्थनाहरू लेखेर राख्दा मेरा विचारहरू केन्द्रित हुन सहायता भयो। मैले हरेक दिन कृतज्ञता व्यक्त गर्नुपर्ने 3 कुराहरूको सूची बनाउन थालेँ, जसले मेरो सोचाइलाई धन्यवादतर्फ मोड्यो। साथै मैले आत्मिक उत्साह र समर्थनका लागि एउटा विश्वासको समुदायसँग पनि जोडिने मौका पाएँ। यी सबै बानीहरूले सामूहिक रूपमा मलाई शान्ति, स्पष्टता र सफलता प्रदान गरे। भजन सङ्ग्रहले मलाई परमेश्वरको समयमाथि भरोसा गर्न र आफ्नो नियन्त्रणलाई छोड्न सिकाउँछ। पछाडि फर्केर हेर्दा मेरो प्रतीक्षाको समय कुनै पनि हिसाबले खेर गएको थिएन। ती महिनाहरूले मलाई त्यस्तो तरिकाले तयार पारे जसको मैले पहिले कल्पना पनि गर्न सकेको थिइनँ। धर्मशास्त्रले हामीलाई सम्झना गराउँदछ कि परमेश्वरका मार्गहरू हामीले कल्पना गर्न सक्ने भन्दा पनि धेरै उत्तम परिणामतर्फ डोर्याउने खालका हुन्छन्। प्रतीक्षा गर्ने कुरा परिवर्तनकारी हुन्छ, किनकि धैर्यले हाम्रो चरित्रलाई परिष्कृत गर्छ र परमेश्वरमाथिको हाम्रो निर्भरतालाई अझ गहिरो बनाउँछ। आमेन। आजको विचार, आत्मिक अभ्यासहरूले मलाई शान्त भएर बस्न र परमेश्वरमाथि भरोसा गर्न सहायता गर्छन्। प्रार्थना। हे परमेश्वर, कृपया हामीलाई धैर्यवान हुन सहायता गर्नुहोस् र हाम्रो जीवनमा तपाईँको हातले काम गरिरहेको छ भन्ने दृष्टिकोणलाई देख्ने समझ दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डिक्सन ओकोराफोर, नाइजेरिया। आजको प्रार्थनाको विषय मेरो विश्वासको समुदायको निम्ति।